अर्काकी छोरी पो म त नआऊ है छेउमा।
पहिचानवादी आन्दोलनको युग हो। त्यसले गर्दाखेरि यो समग्र देशलाई पहिचानको मुद्दामा स्थापित गर्नको लागि चाहिँ।
पैसा छ
हजुर, हाम्रो चाहिँ जहिले शनिबार पनि मिटिङ हुन्छ नि त, अनि आज चाहिँ हामी यहाँ जानुपर्छ।
मिटिङ हुन्छ महिनाको। ए हजुर हजुर।
देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लैलै त्यही मिठो सम्झना
सक्को ए सक्को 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 हो। ल है ल है ल है ल है ल है।
त्यही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर,
सक्को झिल्केले सक्को झिल्केले सक्को ए झिल्केले झिल्केले सक्को।
दुःख पीडा सबै भुलेर रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर, रमाइलो यो भेटैमा नाचौँ दिलै खोलेर।
आहाइ
ए मेरो जोडी आउनु नि हौ एकजना।
अब त
ए आउनुहोस् न तपाईँ, नाच्नु जस्तो लाग्यो तपाईँलाई।
त्यही पारी भन्न बुझाउँछु कति बुझ्दैन मेरो मन, बुझाउँछु कति बुझ्दैन मेरो मन।
नाच्नु अहिले लु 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 नछोरौँ है नछोरौँ, झिल्केलाई नछोरौँ, समाति राखौँ।
सल्लेरी वनमा साँझ सबेरा हेर्दामा डल्ले कालेमा काले कसले पकाउँछ पकाउँछ माछीले वैमा, माछीले वैमा अर्काकी छोरी पो म त नआऊ है छेउमा, अर्काकी छोरी पो म त नआऊ है
हो अब ढन्कुरो आएछ ल। अँ आहाइ ल है ल है ल है
अनि छेउमा आउँदा के हुन्छ?
छेउमा। हिमालय चुली पल्लोपट्टि
सुन्नु हुँदैन
जे पनि भइहाल्छ नि।
बाँसकेले लै मर्कायो, हिमालय चुली त्यो पल्लोपट्टि बाँसकेले लै मर्कायो। आउनु र जानु बराबर थियो मन्केले लै फर्कायो। गाई चर्यो लेकमा, गाई चर्यो लेकमा, त्यतिका मान्छेले लै पैसा छ, के चिन्ता मान्छेले पैसा छ, के चिन्ता गर्छौ नि लै पैसा छ। लसामा लसा मसाला पिन्नु लोहोरी लै भएको, लसामा लसा मसाला पिन्नु लोहोरी लै भएको। एकोरी माया मै कति गर्नु दोहोरी लै भएको। गाईमाली भोकै, गाईमाली भोकै, हाँसकेलाई गराउने लै जिन्दगी रोकै, हाँसकेलाई गराउने लै जिन्दगी रोकै।
आउँ है आउँ।
उकाली जानको 9 लाखे तारा, ए होइन आकाशे जानको 9 लाखे तारा, मै गर्नु लै सक्दिन। आकाशे जानको 9 लाखे तारा, मै गर्नु लै सक्दिन। तिमी त रहेछौ अर्कैको मान्छे, जाउँ भन्नु लै सक्दिन। गाई होइन लाउ माया भन्छ नि लै खैको को
आहाइ
भन्छ नि लै तिमी को म को।
सक्यो ए मामुले सक्यो।
राई हो
बुहारी पऱ्यो बुहारी बुहारी
गर्ने नि लै 16 वर्षे राई हो।
पऱ्यो। ल ल है ल है।
गाई चराई
चराई चराई चराई के माया लाउँछौ नि लै मन डराई डराई, के माया लाउँछौ नि लै मन डराई डराई।
यतिखेर चाहिँ हाम्रो श्रमदाताहरू रमाइलो गर्दै।
बारुली कम्मर
बहिनी नानी मन्थाना के।
ल रमाइलो गर्दै हुनुहुन्छ है हाम्रो श्रमदाताहरू।
घाँस खाने गाई हो, घाँस खाने गाई हो, नाम सोध्यौ हजुरबाले सुशीला
लु नचरु है नचरु। ल
सुशीला हो, नाम सोध्यौ हजुरबाले सुशीला राई हो।
ल
आकाशैमा घुमो फनन, आकाशैमा घुमो फनन, बहिनी नानी घर कहाँ हो भन।
आकाशको चन्द्र, आकाशको चन्द्र, घर छौ भने नि लाई धारा नै 15, धारा नै 15, घर छौ भने नि लाई धारा नै 15।
आकाशैमा घुमो फनफनी, आकाशैमा घुमो फनफनी, बहिनी नानी जित्नु जाउँ मलाई कम्प।
फेरि आफ्नो ऐ सोच्देऊ न आउनु।
डर डर
चरी छ आउला साथमा, चरी छ पातमा, चरी छ पातमा, मलाई लाने नि बाजे को आउला साथमा, को आउला साथमा, मलाई लाने नि बाजे को आउला साथमा।
मलाई होइन डर।
छिन पैसा म गन्नु सक्दिनँ, छिन पैसा म गन्नु सक्दिनँ, मलाई तिर जाउँ म नि भन्नु सक्दिनँ।
अब तपाईँ हार्नुहुन्छ है। छिन पैसा म गर्न सक्दिनँ।
ल ल ल
गाई खाने घाँस, गाई खाने घाँस, नसक्ने भयो नि लाई के देखायो आशा,
ल बिरुवा आयो है, बिरुवा आयो है म।
नसक्ने भयो नि बाजे
नचरु है नचरु
अब म है
देखायो आशा।
नचरु झिल्केलाई एउटै झिल्के छ नचर्नु है।
बिरुवा सारे, बिरुवा सारे, तपाईँहरूसँग म पनि अब
अरे अरे ल
हारजित भयो है, हारजित भयो।
धान रोपी सरुम, धान रोपी सरुम, हारेको होइन नि बाजे रमाइलो गरौँ, रमाइलो गरौँ, हारेको होइन नि बाजे रमाइलो गरौँ।
मुखै छोपुङ
हो पक्कै हो हो।
मलाई लाज लाग्यो यो मुख
ल ल
अब बिरुवा आयो छिटो है रोपौँ।
स्याल मरे सिनो, स्याल मरे सिनो, लाज लाग्यो भने नि बाजे दिराखा चिनो, दिराखा चिनो, लाज
ल चिनो है चिनो।
सक्यो है झिल्केले सक्यो।
लाग्यो भने नि बाजे दिराखा चिनो।
पाटी ढाल्ने, पाटी ढाल्ने, लाउबारी लै जिन्दगी घाल्ने।
हो गुड गुड गुड।
सँगसँगै रोज्छौ, सँगसँगै रोज्छौ, बुढा मान्छेले नि बाजे के जोडी खोज्छौ, के जोडी खोज्छौ, बुढो मान्छेले नि बाजे के जोडी खोज्छौ।
खोला बैना त खोला बैना, नातिनीहरूसँग म न्यु खोजेको।
भेट भयौँ गाउँमा, बाजेको मायाले आयौँ यहाँसम्म। भेट भयो गाउँमा, भेट भयो गाउँमा, बाजेको मायाले लाई आयो यहाँसम्म, आयो यहाँसम्म, बाजेको मायाले लाई आयो यहाँसम्म।
ए तिन पाने रक्सी किन्छु,
जुवा चौकाइले
ल
तिन पाने रक्सी किन्छु, तपाईँहरूलाई आशीर्वाद दिन्छु।
के भन्नुभयो? फेरि भन्नु न।
बेला
भेट भयो आज
ल।
चुरा चौकैले भेट भयो।
बहिनीले गिजा खायो खैनीले, कति राम्रो गीत गायो बहिनीले।
सालने पारो बहिनीलाई
लाउँदै जाउँ माया हो लै लै लामो
माया
गाईले घाँस खायो कुन पापिनीले मैलाई।
लामो लहरी अरे क्या ल छिटो भन्नु दिदीले भन्नु।
ए देउरानी
खरानीले
कसैको झोला हरायो।
नरामीले।
ए
मादलुको तालैमा नाचो आज छम छम, मादलुको तालैमा नाचो आज छम छम, माइती राजा सम्झिआयो, नाच्नु न,
तलैमा नाचौँ छम माइती राजा सम्झी आयो।
सम्झिआयो, आफ्नै देशको माटो सम्झी
ल सानो, के हो तिम्रो नाम? कायबुङ राई। ए ल
नाचो आज दिलै खोलेर।
ल आउनु भएछ है साथी। ल यिनीहरू फेरि पनि हाम्रो एक फुल हाम्रो कहाँबाट आउनु भएको रहेछ वृक्षारोपण गर्नको लागि बिरुवाहरू लिएर आउनु भएको रहेछ। ल हेलो बहिनीहरू, कहाँबाट आउनुभयो? हजुर नमस्ते, इटहरीबाट? ओहो, तपाईँहरू के संस्थाबाट कि विद्यालयबाट?
Children, voice of children.
हजुर ए ल, यहाँसम्म आउनुभयो, कस्तो लाग्यो हजुरलाई?
एकदम दामी, एकदम रमाइलो।
हजुर ओहो
यहाँ चाहिँ सबैजनाले श्रम यहाँ गर्दै हुनुहुन्छ अनि हामी पनि अलिकति श्रमदान गर्न आएको छौँ।
हजुर गर्न आउनुभयो हो। कतिजना टिम हुनुहुन्छ हजुरहरू?
हामीहरू 21-22 जना छौँ, 30 जना।
हजुर 21-22 जना हो, 30 जना। हो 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 हो। तपाईँहरू स्टुडेन्ट मात्रै आउनुभयो कि के अरे विद्यार्थीहरू पनि? हो खै हेर्नु त पछाडि फर्किनु त, तपाईँहरूको लोगो के छ? ए ए सुरक्षित इन्टरनेट। ए हे हे ल, अनि अब तपाईँहरू यहाँ वृक्षारोपण गर्न आउनुभयो होइन, इटहरीदेखि आउनुभयो, इटहरीदेखि आइरहनु भएको छ होइन। अहिले आउँदै गर्दाखेरि बाटोमा मेयर साहबलाई भेट्नुभयो?
भेट्यौँ। मैले त चिन्न पनि।
हो, चिन्नु भएन?
देखेँ अनि देखेपछि हो कि जस्तो लाग्यो, अनि फेरि म्यामलाई सोधेको होइन भन्नुभयो, तर देख्न चाहिँ देखेँ।
ए देख्नु चाहिँ देख्नुभयो, हो देख्नुभयो, भेट्नुभयो।
हामीले भेट्यौँ। नर्मल हुनुहुँदो रहेछ।
नर्मल हुँदो रहेछ है। ओहो जस्तै र एउटा जनप्रतिनिधिहरू चाहिँ कस्तो हुनुपर्छ, उहाँ जस्तै हुनुपर्छ जस्तो लाग्छ कस्तो?
नर्मल अरू जनताहरू जस्तै। उहाँ जस्तो हुनुपर्छ, स्वार्थमा हेरिकन होइन।
हजुर हजुर हजुर, काम गर्नु भएको छ है। ओहो, के के काम गरेको देख्नु भएको छ उहाँले?
उहाँले त धेरै धेरै चिज गरिसक्नु भएको छ होइन। अब आज यो यस्तो सबै धेरै भयो।
हजुर हो हो हो,
शनिबारको त्यो आफ्नो आफ्नो लागि, आफ्नो उयो वनहरूको लागि टाइम निकाल्नु खुसी लाग्छ।
हजुर टाइम निकाल्नु भएको छ। हो हो हो
जस्तै मान्छेहरू अझै हुनु पर्यो।
हजुर, उहाँ जस्तो मान्छेहरू अरू हुनु पर्यो होइन।
इटहरीमा पनि हुनु पर्यो एउटा।
इटहरीमा पनि हुनु पर्यो। ल र बहिनीहरू होइन, बिरुवा रोप्यो भने चाहिँ अब एउटा अक्सिजनको काम गरिहाल्यो होइन, र जलधार अब हरियो ग्रिन सिटी बनाउनको लागि पनि धेरै काम गर्छ र तपाईँहरू पनि यसरी आइरहनु भएको छ होइन। हजुरको नाम भनिदिनुहोस्।
अनिसा सरदार।
अनिसा सरदार। बहिनीको?
दीक्षा भण्डारी।
दीक्षा भण्डारी।
मेरो नाम चाहिँ निमिषा आचार्य।
निमिषा आचार्य। बहिनीको?
मैले त
हो, फर्स्ट टाइम आउनुभएको होला सबैजना होइन?
हजुर।
ल हस्, thank you. उकालो चढ्नु नसकेर है नानीहरू। ओहो
आइपुगेर चाहिँ कस्तो लाग्यो?
हजुर, आइपुग्यो, राम्रो लाग्यो नानीहरू, शान्त।
शान्त
ओहो, इटहरीतिर त अब
स्वर्गको दोस्रो गीत।
इटहरीमा त अब समयसम्म हुन्छ, के पहाड देखिँदा पाउन नि होइन, हेर्नु त नि हेर।
पहाडको पाखाहरू फर्स्ट टाइम झरामा लाइट बलेको हेर्दा त खुसी हुन्छ एउटा।
हजुर अहिले त पहाडमा चढिरहनु भएको छ होइन, हाइकिङ जस्तो भयो हजुरहरूलाई होइन?
हाइकिङ जस्तो पनि भयो। अनि यहाँ आएर अब सबैजना आउनुभएको छ, यहाँ आएर हामीले पनि यहाँ सहभागी हुन पाउँदाखेरि एकदम
रमाइलो गर्दै। हजुर हजुर। ल बहिनीहरू वृक्षारोपण गर्नु ल, यता यता खानु भएको छ, बिरुवाहरू लिएर आउनु भयो होला। हुन्छ, thank you बहिनीहरूलाई। ल हाम्रो यहाँ सरहरू पनि आउनुपर्छ, भाइ होला होइन? नमस्कार।
नमस्कार।
हो, तपाईँहरू पनि आउनुभयो, इटहरीदेखि आउनु भएको छ होइन?
हजुर।
हो, फर्स्ट टाइम आउनुभयो, कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
हजुर।
अब यहाँ रुखहरू बिरुवाहरू रोप्न पाइरहेको छौँ।
हजुर हजुर।
एकदमै रमाइलो भइरहेछ।
खासमा चाहिँ यहाँ कसरी जानुपर्छ भनेर कन्सेप्ट चाहिँ कसरी ल्याउनु भयो यहाँ चाहिँ?
सरले नै भनेर ल्याउनु
ए सरले भनेर यहाँ जानुपर्छ भनेर आउनुभयो त हजुरहरू है?
हजुर।
मेन कन्सेप्ट भनेको चाहिँ मेयर सरलाई भेट्ने थियो।
ए मेयर सरलाई भेट्नु थियो, भेट्नुभयो, फोटो खिच्नुभयो?
भेट्नु पनि मैले भर्न पनि भने हर्क साम्पाङलाई भेट्नलाई बिरुवा रोप्नुपर्छ भन्दा भन्दै भेटिहाल्यो।
ए हजुर
ती अगाडिकै छेउहरू रहेछ, चिनिएन।
चिनिएन होइन? फोटो खिच्नुभयो?
नर्मल हुनुहुन्थ्यो। अनि
नर्मल हो।
नाना
ल हाम्रो बहिनीको नाम चाहिँ?
ए नमस्ते, मेरो नाम चाहिँ सोया राई, म नि इटहरीबाट।
इटहरीबाट आउनुभयो र कस्तो लागिरहेछ होइन यहाँ हजुरहरू त्यत्रो टाढोदेखि आउनुभयो वृक्षारोपण गर्नका लागि होइन?
रमाइलो लागिरहेको छ, अलिक उकालोमा अब बानी नभएर
बानी नभएर होइन? हजुर हजुर।
अलिक उयो भयो, नत्र त यहाँ आएपछि शान्त छ, राम्रो रमाइलो नै भइरहेको छ।
ओहो, र यो जोस जाँगरका साथ आइरहनु भएको छ होइन, तपाईँहरूको सरले नै यहाँ जाउँ भनेर आउनुभयो हजुरहरू?
हजुर, हाम्रो चाहिँ जहिले शनिबार पनि
मिटिङ हुन्छ महिनाको।
ए हजुर हजुर।
आज चाहिँ हामी यहाँ जानुपर्छ रोप्नुपर्छ भन्नुभयो धरानमा आएर, अनि हामी पनि अब रहर लागेर
सुरुमा घुम्ने ओर्ने अनि मिटिङ बस्ने त्यस्तै।
ए हजुर हजुर।
अब यहाँबाट मिटिङ बस्ने फेरि घुम्ने घुम्दै जाने।
रमाइलो भइरहेको
रमाइलो भइरहेछ है। पहिला यस्तो कामहरू गर्नुभएको थियो थिएन? वृक्षारोपणहरू गर्ने होइन, माटो छुने खन्ने, भुइँमा फिल्डमा हिँड्ने होइन, जङ्गलमा होइन, फर्स्ट टाइम हो, रमाइलो भइरहेछ होइन। नेक्स्ट टाइम पनि आउनुहुन्छ?
अब अपर्च्युनिटी भयो भने त
ओहो, आइहाल्नुहुन्छ है। हजुर।
अवसर पायौँ भने।
हुन्छ, हस्, thank you. ल बहिनीहरू हुनुहुन्छ यहाँ आइरहनु भएको छ, यता पनि थुप्रै 30-40 जनाको टिम आइरहनु भएको रहेछ। ल यो चाहिँ हाम्रो सुरक्षित इन्टरनेट
असार 15मा
सुरक्षित बाल बालिका लिएर आउनु भएको रहेछ। ल ल ल हाम्रो म्यामले लिएर आउनुभयो होला होइन, हाम्रो नानीहरूलाई भाइ बहिनीहरूलाई होइन। कसरी यहाँ आउने कन्सेप्ट कसरी बनाउनु भयो हजुरले चाहिँ?
ए हामीले चाहिँ हाम्रो चाहिँ यो बाल क्लबको भाइ बहिनीहरू अनि पिआरजीको साथी शिक्षकहरू हुनुहुन्छ।
हजुर।
आज शनिबारको दिन पनि हो, बिदा पनि हो, अनि जाऊँ हामी पनि श्रमदान गर्नलाई, सपोर्ट गर्नलाई, भिजिट पनि हुन्छ होइन, घुम्छौँ पनि भनेर चाहिँ।
श्रमदान गर्नु। हजुर।
अनि उहाँहरू चाहिँ एकदमै तराई क्षेत्रको क्या, हामी चाहिँ पहाड नचढेको होइन, यति उकालो चढ्दा नै अलिक गाह्रो गाह्रै भयो।
त्यो तराई क्षेत्रको। हजुर हजुर। अलिक गाह्रो गाह्रो भयो त्यही त नि होइन।
हजुर
तपाईँहरू इटहरी तराई क्षेत्रमै हुनुहुन्छ होइन, अलिकति धेरै डिफ्रेन्ट त होइन, तर पनि यो चाहिँ पहाड थोरै भए त नि होइन।
हजुर हजुर। थोरै भए तापनि हामी त्यति खासै पहाडसँग छैनौँ।
हो हो यहाँ आइपुग्दा नानीहरू सबैजना खुसी हुनुहुन्छ।
यहाँ आइपुगेर चाहिँ एकदम खुसी हुनुभयो।
ओहो
सुरुमा त मैले सजाय ला बेकारमा ल्याइछु जस्तो पनि लाग्यो, उहाँहरूको हिँड्न सक्नु भएन, अनि त्यस्तो पनि सोचेँ।
हजुर हजुर हजुर,
अनि पछि तर यहाँ आइसकेपछि खुसी हुनुभयो।
खुसी हुनुभयो, त्यही त सबैजना खुसी हुनुहुन्छ। हुन्छ, thank you ma'am. र हाम्रो म्याम हुनुहुन्छ र यसरी ए यहाँ हाम्रो इटहरीबाट आउनु भएको छ वृक्षारोपण गर्नको लागि होइन।
ब्यानर सहित अब भरे तपाईँहरूले लिनु क्या सरहरूसँग। ब्यानर सहित।
नानाहरू के भन्न चाहनुहुन्छ उहाँलाई?
अब के भन्नु, विद्यार्थीले पनि एउटा माटो छुने, आज असार 15 को दिन होइन, एउटा चाडको दिन हो नि त।
हजुर हजुर हजुर।
हामी त अब पहिला पहिला मधेसमा हुँदा त आज त एक गरा भए पनि एक मुठा भए पनि बिउ रोप्नु पर्छ क्या आज, त्यस्तो हो नि त।
ओहो, धान धान
धान रोप्ने दिन हो क्या आज, रोप्नै पर्छ आज।
आज विशेष विशेष दिनमा आउनुभएछ सबैजना होइन। ओहो, त्यही भएर मैले नि अघि एउटा बिरुवा रोपेँ नि।
हो, आज धान रोप्नै पर्छ, एउटा गरा भयो भने धान रोप्नै पर्छ। अब हाम्रो पालामा
हजुर, ल एउटा रोप्नु ल एकजना।
आउनु छोरी, हामीले थुप्रै रोपेको छौँ।
ल ल
हजुरको यो च्यानल छ, यो भिडियोहरू पनि पोस्ट गर्नुहुन्छ?
पोस्ट गर्छु। हुन्छ।
ल भिडियो खिच्नु यहाँ छोरी। ओ उता यता तपाईँ उता अगाडि फर्किनु।
सुनसरी अनलाइन भिडियो है,
हजुर, सुनसरी अनलाइन मिडिया।
मिडिया।
ल
अनुहारदेखि चाहिँ यता अगाडि हेर्नु छोरी।
हेलो, ल
गुड गुड।
ल
ढुङ्गा ल्याउनु, ढुङ्गा वरिपरि कभर गर्नुपर्छ पानीलाई।
ल अब कसले रोप्ने?
अब ढुङ्गा गर्नु, ढुङ्गा राख्नु वरिपरि, ढुङ्गा राख्नु, ढुङ्गा ढुङ्गा।
भइसक्यो। ढुङ्गा राखिदिनु रे आयुषा।
ए झोला ढालेर गर्नुभयो?
अनि गरौँ भयो नि झोला
ल बिचरा, ल हाम्रो आमा हुनुहुन्छ यहाँ, यति धेरै फाँडेर बस्नु थकाइ मार्नु भएको।
थकै मारेको नि हाप्दा भएको बुढी मान्छे झोला पनि गरौँ भयो पानीले ढालिएर।
ओहो पानी भर्यो होइन। अहिले पनि आज असार 15, यसरी उहाँहरू काम गर्दै हुनुहुन्छ।
त्यही त असार 15 खेत रोप्नु पर्ने।
खेत रोप्नु पर्ने, आज बिरुवा रोपियो होइन। ल आज हाम्रो एमपीजी पनि हुनुहुन्छ, यसरी दोस्रै र फुस्रे भएर काम गर्दै हुनुहुन्छ। तपाईँको चाहिँ आज फाड्ने काम हो? ए ल उहाँहरूको यस्तो स्टाइल चाहिँ जुत्ताहरू लगाएर चट्ट सेभिक भएर र यहाँहरू सबैजना काम गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो बृहत रूपमा हाम्रो श्रमदान भइरहेछ र यसै गरेर विभिन्न ठाउँबाट धरान र धरान बाहिरबाट पनि आएर यसरी यहाँहरू काम गर्दै हुनुहुन्छ र सबैजना मिलिजुली। ल बिरुवा चाहिँ निकै तेजपत्ताहरूकै बढी छ जस्तो छ बिरुवा चाहिँ। ल ओहो नाना कतिवटा रोप्नुभयो?
रोप्यो होला हौ निकै नै, तर गनेको चाहिँ छैन, गनेर पनि साध्यै हुँदैन है।
ओहो अनि नाना यहाँ छन्, साध्यै हुँदैन होइन। यो के को बोट पो हो रहेछ?
त रिठा जस्तो लाग्छ
ल हाम्रो नानाहरू पनि यसरी यहाँ रोप्दै हुनुहुन्छ।
स्याहारको लागि चाहिँ।
आज चाहिँ तपाईँहरूको कति अब रोप्ने योजना छ?
बिरुवा त कहाँ सर्यो,
थुप्रो छ बिरुवा?
सर्यो निकै सर्यो।
ए भनेपछि थुप्रै रोप्नुहुन्छ आज। अब इटहरीबाट थुप्रै ठाउँबाट श्रमदान गर्न पनि आइरहनु भएको रहेछ,
हो त, फेरि इटहरीबाट पनि त्यहाँ नानीहरू आइरहेको देख्दैछु।
आइरहनु भएको छ। जस बिरुवा भयो भने चाहिँ रोपिन्छ होइन, फाड्नु सकेर बिरुवा भयो भने चाहिँ।
अघि निकैजना आएर नानीहरू गइसक्यो होइन, कम्तीमा पनि बिरुवा त बोकिदियो।
हजुर एक दुई बोट उहाँहरूले पनि रोप्नु सघाउनु भयो होइन, उहाँले बिरुवा लिएर आइसक्नु भएको छ,
अहिले फेरि नानीहरू आइरहेको रहेछ यतिखेर पनि। श्रम अभियान राम्रै छ।
राम्रै छ है।
हो।
ल हुन्छ, thank you नाना। र यसरी यहाँ काम गर्दै हुनुहुन्छ र यहाँ छाड्ने टिम हुनुहुन्छ यता चाहिँ। ल हेलो दाइ नमस्कार। ल हाम्रो निशाजी यता हुनुहुँदो रहेछ आज। हामी पाइप लाउन भेटिने मान्छे आज जङ्गल झाडीमा। ल जता नै फिट हो है, आलु हो।
पनि फिट हो, आलु हो, आलु जेमा नि मिल्छ नि।
ल ल निकै अभियन्ता, सक्रिय अभियन्ता हुनुहुन्छ। ल ल है ठिक छ है, काम गराइछ। ल यत्रो झाडी फ्याँक्नु पर्ने छ होइन। ले ल
मलाई लाग्छ यो माथिको डाँडा र यो डाँडा कनेक्ट।
यहाँ हाम्रो अङ्कल हुनुहुन्छ। नमस्ते अङ्कल, तपाईँ कहाँदेखि आउनुभयो?
म त यहीँ जिरोबाट फुस्रेबाट।
ए फुस्रीबाट आउनुभयो है। आज बृहत रूपमा वृक्षारोपण गरिरहनु भएको छ होइन। पहाडमा भए हाम्रो मधेसतिर भए धान रोप्थ्यौँ होइन, आज तपाईँहरू चाहिँ धरान नभएर बिरुवा रोपिरहनु भएको छ।
आज यसो हेर्नु आएको नि त्यत्तिकै।
ए हेर्नु आउनुभयो र अहिले काम पनि गरिरहनु भएको छ,
हजुर, अनि त्यत्तिकै काम पनि गरेर सघाएको भनेर
सघाउनु भयो हो। कस्तो भइरहेछ त तपाईँहरूको काम अहिले?
होइन, ठिकै छ, यति त राम्रो।
ठिकै छ है,
हजुर, सबैजना मिलेर राम्रो।
मिलेर गरिरहनु भएको छ। हुन्छ, हजुरको नाम चाहिँ?
मेरो गोविन्द राई हो।
गोविन्द राई। हुन्छ, हाम्रो बुवा धरान 13 फुस्रेबाट आउनु भएको छ, नजिकै हुनुहुन्छ यहाँ र त्यहाँ होइन, नजिकै हो होइन। हाम्रो अभियन्ताज्यूहरू पनि आइरहनु भएको छ। र हाम्रो दाइले बिरुवा लिएर आउनुभयो, कतिवटा बिरुवा लिएर आउनुभयो?
मैले बहिनी 20वटा जस्तो ल्याएँ।
हजुर एहे हजुर। र आज रोप्ने काम चाहिँ कतिवटा रोपियो?
म चाहिँ खनिदिने हो, बहिनीहरूले रोप्ने।
ए खनिदिने, रोप्ने, बिरुवा लिने होइन। भर्खर मेयर साहबसँग गएर आउनुभयो होइन। र आज यति धेरै सङ्ख्यामा हाम्रो श्रमदाताहरू हुनुहुन्छ, किन यति धेरै श्रमदाताहरू आउनुभयो जस्तो लाग्छ हजुरलाई?
यो त अब सर्वप्रथम त अब यो के भन्ने, अब आफ्नै गाउँठाउँ बनाउने, अब यो वृक्षारोपणले पनि धेरै सहयोग सहायता गर्छ नि त, पानी यताउता सबै हरियो वन नेपालको धन, त्यही त हो
हजुर। ओहो, गर्नका लागि आफ्नो ठाउँ बनाउनका लागि सबैजना आउनुभयो।
बनाउनलाई प्रायः। हजुर।
हुन्छ दाइ, ल खाल्टा खानु। हजुरको दाइ काम चाहिँ खाल्टा खाने हुँदो रहेछ उहाँको दाइको चाहिँ। र बिरुवाहरू लिएर आइसक्नु भएको छ नि। दाइ नमस्कार, फेरि पनि नमस्कार।
नमस्कार नमस्कार, फेरि पनि नमस्कार। बोल्नु सकेको छैन,
होइन बोल्नु सक्नु भएन, अघि आउँदिनँ भन्दै आउँदिनँ जस्तो भन्दै हुन्थ्यो, तर तलतिर काम छ भन्दै हुन्थ्यो, तर फेरि बिरुवा बोकेर आउनुभयो हेर्नु त।
बोल्नु सकेन। तेरिका
ओहो, डोको बोकेर आउनुभयो है? होइन त असिन, ए बोरा ल हेर्नु त असिन पसिना, हाम्रो दाइको पसिना आएर त्यही निकै कामदार हुनुहुन्छ।
डौको होइन, ऊ बोरा चाहिँ बोकेर आएको, बोरामा।
हाम्रो ड्युटी पनि गर्नुहुन्छ र एकछिन बस्नु हुँदैन, हाम्रो एकदमै जोस र जागर भएको हाम्रो दाइ हुनुहुन्छ र अहिले चाहिँ थकाइ मार्दै हुनुहुन्छ होइन। ल
माथि राख्नु माथि। ऊ त्यो दाइभन्दा माथि।
थकाइ मार्नु ल। ओहो ल,
किन मास्टर नजाने अरे? भारी छ।
तपाईँहरू आज भेषमा आइरहनु भएको छ होइन, पहिचानवादी मोर्चा भनेर तपाईँहरूको टिम कतिजना आउनुभयो आज दाइ?
हामी
हामी कति 40 50 60 जना छौँ होला,
होइन, हामी 150 जना थियौँ टोटल त।
150 जना। ओहो,
तर अहिले चाहिँ तितर बितर भइएको छ,
अहिले चाहिँ अब धेरै साथीहरू गइसके होइन, व्यस्तताले है होइन, यहाँ अब रहेका चाहिँ छौँ
हजुर हजुर, ओहो हजुर हजुर, धरानबाटै हुनुहुन्छ हजुर।
धरानबाट।
ओहो, यो पहिचानवादी मोर्चा भनेको चाहिँ के हो, थोरै जानकारी दिनु न।
यो पहिचानवादी मोर्चा भनेको चाहिँ पहिचानको मुद्दालाई स्थापित गर्नको लागि बनेको एउटा सङ्गठन हो।
हजुर हजुर, सङ्गठन, ओहो हो, हजुर।
यो चाहिँ एउटा पहिचानको मुद्दालाई निष्कर्षमा पुर्याउनको लागि राजनीतिक लडाइँ लड्ने एउटा सशक्त सङ्गठन भर्खर 2 महिना भयो हामीले घोषणा गरेको, भर्खरै सुरु गरेको।
भर्खरै सुरु गर्नुभएको हो
भर्खर जागिँदैछ।
यो अभियानमा जोडिँदैछ।
र यहाँ जोडिँदै हुनुहुन्छ।
हजुर,
जम्मा जम्मी तपाईँहरूको कतिजना सदस्य हुनुहुन्छ यहाँ अहिले जोडिनु?
होइन, अहिले त थुप्रै नै छौँ। यो मेचीदेखि महाकाली 77 जिल्लामै बन्दैछ, बन्ने क्रम छ, बन्ने क्रम छ, सबै जिल्लामा बन्दैछ।
हजुर हजुर, ओहो, भनेपछि 77 जिल्लामै बन्दैछ। ओहो, बन्ने क्रम जारी छ। ओहो, र यो आफ्नो पहिचान होइन लाई चाहिँ जीवित मर्न नदिनका लागि तपाईँहरूले यो मुद्दा उठाइरहनु भएको छ।
हो हो हो, विशेष गरेर अहिले तपाईँले कोशी नाम राखेको छ, यहाँ कोशी प्रदेश बनाएको छ।
कोशी कोशी, हजुर हजुर हजुर,
हामीले चाहिँ यहाँ चाहिँ किराँत लिम्बुवान सहितको होइन, अरू अब यहाँ शेर्पालुङको कुरा छ, मधेसको कुरा छ दक्षिणपट्टि। अब किराँत लिम्बुवानले विशेष समेटेर यो प्रदेशको नाम अर्थात् 14 जिल्लाको जो अहिले प्रदेश कोशी राखेको छ त्यसले हटाएर पहिचानको आधारमा चाहिँ अर्थात् किराँत लिम्बुवान सहित जोडेर चाहिँ नामाङ्कन गर भनेर चाहिँ हामीले दबाब सिर्जना गरिरहेका छौँ र आन्दोलन पनि भइराखेको छ, अहिले आन्दोलन गरिराखेको
ओहो, आन्दोलन पनि भइरहेछ होइन। अब के यो तपाईँहरूको यो आन्दोलन सक्सेस होला त? यो त पहिलादेखि नै हो होइन, तपाईँहरूले अब आन्दोलन गर्नुहुन्छ होइन, कतिको ज्यान पनि गइरहेछ होइन, तपाईँहरूले कसरी यसलाई राख्न सक्नुहुन्छ त?
होइन। आन्दोलन हो, हरेक आन्दोलन सक्सेस हुन्छ, तर त्यसको लागि एउटा सीमा हुन्छ, समय लाग्छ भन्ने बित्तिकै त्यो 24 घन्टामै निष्कर्ष निस्किने खालको यो आन्दोलन होइन, केही समय लाग्छ तर सफल हुन्छ।
हजुर हजुर
किन भन्दाखेरि नेपालको धेरै आन्दोलनहरू भएको छ नि त। 2007 सालमा प्रजातन्त्रको लागि आन्दोलन भएको थियो, प्रजातन्त्र स्थापना भयो। 46-47 सालमा निर्दल कि बहुदल भन्दाखेरि बहुदलको पक्षमा होइन, अब त्यो आन्दोलन स्थापित गर्यो।
हजुर,
त्यसै गरेर 62-63मा गणतन्त्र कि राजतन्त्र भन्दाखेरि राजतन्त्रलाई होइन विशेष 50वटा राजतन्त्र हटाएर गणतन्त्र स्थापित भयो।
हटाएर हो गणतन्त्र स्थापित भयो।
अबको युग भनेको पहिचानवादी आन्दोलनको युग हो। त्यसले गर्दाखेरि यो समग्र देशलाई पहिचानको मुद्दामा स्थापित गर्नको लागि चाहिँ पहिचानवादीहरूको आन्दोलनले एक दिन निष्कर्षमा पुर्याउँछ, त्यो सफल हुन्छ, त्यसको लागि केही समय लाग्छ।
ओहो, र हाम्रो यो पूर्वमा चाहिँ कोशी प्रदेश हटाइयोस् भन्नुहुन्छ हजुरले पनि।
हो, त्यसको विरुद्धमा हामीले सङ्घर्ष गरिरहेछौँ।
ओहो ओहो, हजुर हजुर, ओहो, हुन्छ, हस्, thank you दाइ, हजुरले जानकारी दिनुभयो। र हाम्रो दाइको नाम भनिदिनुहोस् न।
म जेन्टल लावती, अहिले पहिचानवादी मोर्चाको अभियन्ता।
अभियन्ता, हाम्रो दाइको नाम?
हजुर।
नमस्कार, म चाहिँ सुरेश लिम्बू, अहिले पहिचानवादी मोर्चाको चाहिँ धरान संयोजक तदर्थ समिति बनाएको छ।
हजुर हजुर,
अब हाम्रो यो चाहिँ बृहत रूपमा गएर चाहिँ हाम्रो नयाँ समिति बन्दैछ।
भन्दैछ।
हजुर।
हुन्छ, हस्, thank you sir. हुन्छ, ल थाकेर बस्नु भएको छ हाम्रो दाइहरू, थकी।